मैले रवि लामिछानेलाई गुण लगाएको थिएँ। लामिछानेले मसँग अनावश्यक दुस्मनि गरे, किन गरे थाहा छैन। चुनावलाई थ्रेट, एमालेलाई, काङ्ग्रेसलाई।
मैले 12 वर्ष त्याग गरेको छु यो देशको लागि। यो देशको लागि म 12 वर्ष जेल बसेको छु। 12 वर्ष जेल यो देशको लागि, यो देशका नागरिकको लागि, यो देशको भविष्यको लागि 12 वर्ष जेल बसेको भए नि आज तिनै नागरिकले, तिनै जनताले छोड यो देश छोड, यो पद छोड भन्दा के को लोभ हो? किन नछोडेको? कसका लागि नछोडेको? के का लागि नछोडेको? सिधै भन्ने, म मान्छे मारेर, म चोरेर म 12 वर्ष जेल गएको भन्ने है। हो, त्यति भन्न सकिँदैन भने, आफ्ना गल्ती, आफ्ना कमी कमजोरी स्वीकार्न सकिँदैन भने तिमीहरू कहिले पनि मान्छे बन्न सक्दैनौ, बुझ्यौ नि? अनि जगल्टे काकाले भन्नुभएको फेक आइडी बनाएर चाहिँ एमाले मय बनाउनु पर्यो अरे सामाजिक सञ्जाल। इच्छाले सपोर्ट गर्ने हो, बुझ्यौ नि? हामीलाई रविको सपोर्ट गर्नलाई कसैले पनि गर भनेर गरेको होइन, इच्छाले गरेको, भविष्य देखेर गरेको, विचार मन परेर गरेको, एजेन्डा राम्रो लागेर गरेको, बुझ्यौ नि? अनि एमाले कङ्ग्रेसमा, एमाले मुख्यतः, अहिले काङ्ग्रेस त बरु साइलेन्ट छ, त्यति धेरै तिमीहरू जस्तो अहङ्कार र तिमीहरू जस्तो घमण्ड दम्भ, तिमीहरू जस्तो दादागिरी देखाएर हिँडेको छैन। बरु कङ्ग्रेस त बरु केही न केही साइलेन्टै छ। र तिमीहरूले जति भनिरहेछौ नि अहिले सञ्जालमा, यो सुनेर नि तिमीहरूले हामीलाई के भन्छौ, अराजक भन्छौ होइन? काका, जगल्टे काकालाई भनेको यो जगल्टे काका मभन्दा I think 10-12वटा 15वटा भोटो अगाडि नै फटाउनु भएको होला, मभन्दा धेरै अलिकता एजेड पनि हुनुहुन्छ होला होइन जगल्टे काका? तिमीलाई त बोल्ने शैली आउँदैन रहेछ, अनि चुप लाएर बसिराखेको नि भगवान्लाई पनि ट्याङ्राङ ट्याङ्राङ ढुङ्गा हान्यो भने नि भगवान् पनि एग्रेसिभ हुन्छन्, बुझ्यौ नि? अनि एमाले र कङ्ग्रेसलाई मत हाल्ने मान्छे चाहिँ सच्चा नागरिक अरे, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनको स्वतन्त्र पार्टीलाई भोट मत गर्ने मान्छे चाहिँ विदेशी एजेन्डा दलालहरू अरे। काका, तिम्रा नेताहरूले नि तिमी जस्ता कार्यकर्ताहरू पाल्दा, तिमी जस्ता कार्यकर्ताहरू पाल्नको लागि तिमीहरू जस्तालाई मात्रै यो देशमा अवसर दिएको भएर, तिमीहरूले मात्रै यो देशको पसिना लुटेको भएर, तिमीहरू भ्रष्टाचारीहरू दलालीहरूले नि यो देशलाई हरिकङ्गाल बनाएको भएर अवसर नपाएर, बुझ्यौ नि, अवसर नपाएर, आफ्नो क्षमताको युटिलाइज गर्न नपाएर यहाँ श्रम गर्दाखेरि आफ्नो आफूले भने जतिको पैसा नआएर, बुझ्यौ नि, आफूले भने जतिको तलब नआएर विदेशमा गएर नि आफ्नो श्रम बेचेका हुन्, बुझ्यौ नि? उनीहरूका बुवा आमा दिदीभाइहरू सबैजना यहीँ नेपालमै हुनुहुन्छ। उनीहरूले जसलाई भोट हाल भन्यो त्यसैलाई भोट हाल्नुहुन्छ उहाँका बुवा मम्मीहरूले, बुझ्यौ नि? अनि तिमीहरूलाई भोट हाल्ने, तिमीहरूलाई माया गर्ने मान्छेहरू चाहिँ नेपाली, तिमीहरूको बारेमा तिमीहरूको समर्थन गर्ने मान्छे सच्चा नेपाली, अनि रवि र बालेनको सपोर्ट गर्ने मान्छे विदेशी एजेन्डा। तिम्रो र मेरो नागरिकता टेस्ट गरौँ न त, को रहेछ सच्चा नेपाली? गर्ने हो त जगल्टे काका? जे मन लाग्यो त्यही बोल्ने, जबरजस्ती के अरे सामाजिक सञ्जाल किनेर हुन्छ कि जे गरेर हुन्छ कि एमाले मै बनाउनु पर्यो अरे। इच्छाले गर्ने हो सपोर्ट, जबरजस्ती कसैले पनि गर्ने हो, इच्छाले दिने हो भोट। आफूले पाएको मत सही ठाउँमा युटिलाइज आफ्नो इच्छाले गर्ने हो। अनि सुन, एमालेको गरिमामय, यो देशको गरिमामय पदमा बस्ने प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, उहाँहरूले, केपी शर्मा ओलीले मात्रै होइन, उहाँहरूले मिलिजुली बनाएको कानुन, जति पनि कानुन बनाउनु भयो यो देशमा, जति पनि पारित गर्नुभयो हो, उनीहरूले बनाएको कानुन उनीहरू आफैले उल्लङ्घन गरिरहेका छन्, बुझ्यौ नि? अख्तियारले उनीहरूलाई अनुसन्धान गर्न नमिल्ने अरे, उसले बयान दिन नमिल्ने अरे, उसको सम्पत्ति शुद्धिकरण गर्न नमिल्ने अरे, सम्पत्तिको छानबिन गर्न पनि नमिल्ने अरे है। अनि उसँग यो यत्रो हत्या भयो, देशमा यत्रो तहस नहस भयो, उसको बारेमा केही बुझ्न जान्न न पुलिसले हुने न अख्तियारले हुने, कसैले पनि नहुने अरे। यदि पुलिस त्यहाँ समाउन, केपी शर्मा ओलीलाई समाउन जान्छ भने त्यहाँ दुई चारजना टोले गुन्डाहरूले चाहिँ किमा बनाएर पठाइदिने अरे। त्यस्तो खालको दम्मले संरक्षण गरेर राखिरहेका छन्। अनि तिमीहरूले बनाएको नियम कानुन रविलाई मात्रै लाग्नुपर्ने, रविले मात्रै मानिदिनु पर्ने? तिमीहरूले केही पनि प्रमाण नलिकन एउटा पक्राउ पुर्जी मात्रै, पक्राउ पुर्जी पनि नलिकन उसकै ओछ्यानमा गएर पक्राउ पुर्जी लेखेर अन्तिम इच्छा सहित सोधेर हतकडी लाएर हिँड्दाखेरि चाहिँ रविले मात्रै कानुन मानिदिनु पर्ने? लाज लाग्दैन? अब राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि आबद्ध हुनुहुन्छ तपाईँहरूले पनि उनीहरूले मैले यो भन्न खोजेको होइन। उनीहरूले बनाएको कानुन उनीहरूले मान्दैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै कानुन लाग्नुपर्छ भन्ने कुनै पनि संविधानमा लेखेको छैन, कुनै पनि कानुनमा लेखेको छैन। र अब ठिक छ, कुनै पनि सहकारीमा रवि लामिछानेले सहकारी ठगेको रहेछ भने, कुनै पनि ठाउँमा प्रमाणित भएर प्रमाण लिएर आउँछ भने ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अरू जस्तो होइन, संयमित भएर कानुन पालना गर्नु ठिक छ, कानुनको दायरामा जानुपर्छ होइन। प्रमाण लिएर आउँछ, पक्राउ पुर्जी लिएर आउँछ भने जानुस्, जानुस्, आफ्नो सभापतिलाई छोडिदिनुहोस्, लगोस् प्रहरीले, थुन्न फेरि पनि दम्म गर्छ भने, फेरि पनि पावर एक्सर्साइज गर्छ भने दिनुहोस्। तर प्रमाण बेगर यिनीहरूले फेरि पनि प्रपञ्च रचेर रविलाई भित्रै राख्नुपर्छ, यहाँ चाहिँ जनताको जनमास रवितिर उर्ल्यो भनेर नि षड्यन्त्र गर्छन् भने, गलत नियतले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई समाउन प्रहरी आउँछ भने तिनीहरूलाई पनि किमा बनाएर पठाइदिए हुन्छ। किनभने नियम कानुन मान्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, नमान्ने होइन, प्रमाण लिएर जानु पर्यो। फेरि पनि दम्म देखाएर, फेरि पनि पहिलाको जस्तै गरेर उसको बेडमा गएर पक्राउ पुर्जी लेख्ने र अन्तिम इच्छा सहित सोध्ने, नाग ढुङ्गाको बाटो राति राति त्यो गाडीमा कति नै मान्छेले मारे सराए बलात्कारै गरे जतिको गरेर त्यसरी ऊ के पावरलाई युटिलाइज गरेर नि दुरुपयोग गरेर त्यो गर्छ भने नि किमा बनाएर पठाइदिए हुन्छ। अब किनभने उनीहरूले बनाएको कानुन, उनीहरूले बनाएको ऐन उनीहरूले मान्दैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै मानिदिनुपर्छ भने कुनै पनि ठाउँमा लेखिएको छैन, कसैको पनि केही खाइदिएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले। यिनीहरूले नमान्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै कानुन मान्नुपर्छ, सर्वसाधारणलाई मात्रै कानुन लाग्छ भन्ने होइन। कहाँको कानुन, के को कानुन, खै कानुन? यो देश हरिकङ्गाल हामीले बनाएको हो, हामीले बनाएको हो। हामीले के खाएको छौँ, हामीले के खाएको छौँ ल भन। हामीले यो देशमा भ्रष्टाचार भइरहँदाखेरि, यो देश हरिकङ्गाल भइरहँदाखेरि हामीले तिरेको कर ट्याक्स कहाँ जान्छ? यत्र नेपाली जनताले तिरेको कर ट्याक्स कहाँ जान्छ? यत्रो धेरै बाहिरबाट आएको रिमिटेन्स कहाँ जान्छ भनेर सोध्नु नपाउने, खोज्नु नपाउने? जहिले पनि तिमीहरूका कार्यकर्ता मात्रै धनी बनाउनु पर्ने, झोलेलाई मात्रै धनी बनाउनु पर्ने, बिहान बेलुका कार्यालय धाउने, नमस्कार हजुर म त तपाईँको पार्टीलाई एकदमै माया गर्छु गर्नेलाई मात्रै खानिदिनु पर्ने, लाउदिनु पर्ने, उनीहरूको मात्रै महल बनिनु पर्ने, ऐसान हुनुपर्ने, अरू अरू सामान्य मान्छेहरूले चाहिँ काम गर्दाखेरि पनि भने जतिको श्रम पारिश्रमिक नपाउनु पर्ने, श्रम गर्दा पारिश्रमिक पाउनुपर्छ कि पाउनु हुँदैन? लाज लाग्दैन जगल्टे काका के बोलेको? झोले लाज लाग्दैन जगल्टे? तपाईँ ठुलो मान्छे हुनुभयो भने त हामीलाई पनि दिइहाल्नुहुन्छ। हामी त्यस्ता तरिकाले बोलेका होइनौँ, हामीलाई केही पनि चाहिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीलाई नचिने पनि केही मतलब छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई मान्छे मान्दैन भने पनि केही फरक छैन, तर उनीहरूको विचार मन परेपछि म सपोर्ट गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै माया गरेको होइन, म कुनै पनि पार्टीमा छुइनँ, नभएको कारण म स्वतन्त्र नागरिक हो, जसले देशका निमित्त देशका हितका लागि राम्रो काम गर्छ उसको तारिफ गर्छु, उसको राम्रो भिडियो बनाउँछु। कहिले यता कहिले उता, के को यता न उता, कसको के खाइदिएको छु र यता न उता? राम्रो राम्रो गर्ने मान्छेलाई राम्रो भन्न नपाउने? तिमीहरूले जस्तो पार्टीको कुनै पनि केही खाएको छु र मैले? अनि अस्ति आएर यो पार्टीमा मासु भात खाएकी थिएँ, फेरि आज उता बोल्न थाली भन्नलाई कसको के खाइदिएछु? पानी पनि खाएको छुइनँ।